हेलो, कस्तो अँध्यारो छ हौ। हेलो गाइस, नमस्ते। तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म तपाईँहरू समक्ष एकदमै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई विविध विषयमा कुराकानी गर्नेछु। आज चाहिँ ऱ्यान्डमली खालको भ्लग हुनेछ, तर मैले चाहिँ तपाईँहरू समक्ष चाहिँ लाइफ इन युकेको विषयमा चाहिँ महत्त्वपूर्ण कुरा गर्ने सोच गरिरहेको छु। अनि अहिले यहाँ चाहिँ 6 बज्यो, अरू बेला घाम लाग्छ यतिखेर, तर आज चाहिँ अलिकति दिन धुम्मेको छ, त्यही भएर अलिक अँध्यारो अँध्यारो जस्तो छ। खासमा चाहिँ अहिले यो समरमा चाहिँ युकेमा एकदमै भेलाहरू हुन्छ अनि विभिन्न के भन्छ चाडपर्वहरू पनि धुमधामसँग मनाइन्छ, नेपाली चाडपर्वहरूदेखि लिएर। अनि यो बेलामा चाहिँ तपाईँको बर्थडेदेखि लिएर हरेक गेट टुगेदरहरू पनि सबै कुराहरू चाहिँ अहिले समरमा मनाइन्छ। त्यहाँबाट लामो हुँदैन हौ, त्यति नै हो, त्यति नै हो क्या। अनि अहिले चाहिँ आज चाहिँ हामी त्यही भएर आज एक दिन शनिबार दुईतिर प्रोग्राम जुधेको थियो, तर हामीले चाहिँ दुईतिरै कै एटेन्ड गर्न खोजिरहेछौँ। हामीले पहिलो हाम्रो नन्द सानो बहिनी फुपूको छोरीको बर्थडेलाई एटेन्ड गरेर अहिले चाहिँ फेरि हाम्रो साथीको छोराको भात खुवाउने कार्यक्रममा चाहिँ हामी जाँदैछौँ। यस्तै यस्तै विविध कार्यक्रमहरू चाहिँ गरिन्छ र मलाई चाहिँ यस्तो कार्यक्रमहरू गर्नुपर्छ, भेला हुनपर्छ जस्तो लाग्छ, जसको कारणले चाहिँ हामी नेपालीहरू यसो गेट टुगेदर हुने मौका मिल्छ अनि समय बिताउने, एकअर्कालाई चिन्ने मौका मिल्छ। अनि सँगसँगै हाम्रो नेपालको संस्कृतिहरूले पनि निरन्तरता पाउने अनि जे जस्तो भए पनि आउने पिँढीहरूलाई चाहिँ हाम्रो नेपाली संस्कृतिहरूको चाहिँ थोरै चिनापर्ची गराउने अवसर पनि हुन्छ जस्तो लाग्छ। यस्ता विविध कार्यक्रमहरू गरिरहँदाखेरि अब तपाईँको भात खिलाइ भयो होइन, जन्मोत्सव नै भयो देखि लिएर अब न्वारनहरू होइन, धेरै कुराहरू हुन्छ। र तपाईँहरूलाई चाहिँ आज मलाई सेयर गर्न मन लागेको चाहिँ युकेमा पनि यस्ता कुराहरू चाहिँ प्रशस्तै मात्रामा गरिँदै आइएको रहेछ र हामी पनि अहिले त्यसमा सहभागी बन्छौँ, जान्छौँ। हामीलाई पनि त्यसरी त्यस्तो अवसरहरूमा चाहिँ सकेसम्म जान मन लाग्छ। अनि त्यही हो, यस्ता कुराहरू चाहिँ गरिरहन पर्छ जस्तो पनि लाग्छ। अब समय एकदमै महत्त्वपूर्ण हुन्छ, समय व्यवस्थापन गर्नलाई पनि कठिनाइ हुन्छ, प्लस अब आर्थिक व्यवस्थापन गर्नलाई पनि कठिनाइ हुन्छ। तर यीका बावजुद पनि हामीले चाहिँ ससाना यसो प्रोग्रामहरू गरेर यसरी भेट्ने अवसरहरू जुटाउन, आफूले पनि जुटाइदिने, अरूले जुटाउँदाखेरि पनि सहभागी हुने हुँदाखेरि चाहिँ एकदमै के भन्छ एकअर्का एक आपसमा चाहिँ नजिक हुन सकिने, प्लस एउटा बन्ड देखिने जस्तो लाग्छ। तिमीलाई कस्तो लाग्छ यस्तरी होइन? यहाँ चाहिँ अझ मैले व्यापक रूपमा चाहिँ नेपाल भन्दाखेरि पनि धेरै नेपालीहरू बिचमा चाहिँ यसरी आउने जाने अनि सासाना प्रोग्रामहरूमा गेट टुगेदर गर्ने, समरमा चाहिँ विशेष गरी पार्टीहरू गर्ने हुन्छ होइन। तिमीलाई चाहिँ कस्तो लाग्यो नि यस्तो?
यो एकदम राम्रो हो, रमाइलो हो। यो चाहिँ विशेष गरी गर्नै पर्छ। नेपाली जुन पछिल्लो समयमा हुर्कँदै गरेको नेपाली बच्चाहरूलाई नेपाली संस्कृति सिकाउनको लागि, नेपालीपन झल्काउने, नेपालीपन सिकाउनको लागि पनि यो एकदम महत्त्वपूर्ण छ। यसले चाहिँ उनीहरूलाई नेपाली समुदायको बारेमा बुझ्ने मौका पाउँछन्, नेपालीहरू चिन्ने मौका पाउँछन्, अनि साइनो अनुसारको सम्बोधन गर्ने, बोलाउने तौर तरिकाहरू थाहा पाउँछन्। यसले हामी नेपालीपनलाई बचाइराख्ने यो एउटा दरिलो माध्यम हो भन्ने मलाई लाग्छ। यो अब पछिल्लो समयमा चाहिँ अब यो आयातित नै भए पनि, अरूको अनुकरण नै भए पनि यसले चाहिँ हाम्रो भाषा संस्कृतिहरूलाई चाहिँ केही न केही बचाइराख्न चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लागेको छ। त्यति नै हो यसको विषयमा।
है? धन्यवाद। जस मेरो श्रीमानजीले पनि आफ्नो विचार राखिदिनु भयो, एकदमै खुसी लाग्यो। हामी चाहिँ आजको त्यस्ता क्रियाकलापहरूलाई चाहिँ मैले थोरै थोरै क्लिप मार्फत राख्नेछु। मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीले विदेशमा चाहिँ कसरी हाम्रो विशेष गरी यो समर चाहिँ बिताउँछौँ, नेपालीहरूले कसरी बिताउँछन्, कस्तो छ त उनीहरूको जीविकोपार्जन र त्यो प्रति चाहिँ हाम्रो धारणा के छ, हामी चाहिँ त्यसलाई कसरी लिन्छौँ, कसरी सहभागी हुन्छौँ भन्ने नै हो आजको मेन फोकस भनेको आजको भिडियोमा मेरो चाहिँ। र अन्य भनेको चाहिँ तपाईँहरूलाई यसो मनोरञ्जनको लागि चाहिँ म ससानो क्लिपहरू सकेसम्म समेट्ने प्रयास गर्छु। र यति भन्दै यदि तपाईँहरू पनि कोही अब युके आउने सोचिरहनु भएको छ भने चाहिँ युकेमा चाहिँ नेपालीहरूको राम्रै समाज समुदाय छ, जसमा चाहिँ अब इन्भल्भ हुनपर्छ। अब त्यही हो, मान्छेहरूमा सकारात्मक नकारात्मक विचार भएकाहरू सबै ठाउँमा हुन्छन्, तर त्यो भन्दैमा हामी चाहिँ समाजबाट अलगिएर बाँच्न सक्दैनौँ। हामीलाई समाज चाहिन्छ, समुदाय चाहिन्छ। र तपाईँहरू चाहिँ कोही पनि युके मुभ हुन खोजिरहनु भएको छ भने चाहिँ एउटा राम्रो समाज समुदाय तपाईँले पाउन सक्नुहुन्छ युकेमा, त्यति चाहिँ ढुक्क हुनुहोस् भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु होला। फेरि भेटौँला। नमस्ते,
नमस्ते।
मेरो भाइलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
Thank you.
मेरो भाइ चाहिँ एकदमै नेपाली प्रष्ट रूपमा बोल्छ, जुन चाहिँ एकदमै मलाई गर्व लाग्छ।
बोल्छु।
अनि त्यही भएर मलाई भाइसँग केही कुराहरू गर्न मन लाग्यो अनि छेउमा आएर बसिरहेको छु। कतिखेर आएको भाइ आज?
म अघि 30 मिनट नै 1 आवर गयो।
30 मिनट्स दिएको 1 आवर के। आज के छ त भन्थ्यौ नि त
आज हाम्रो दिदीको बेबीको weaning, first time eating little baby Ivan.
है। है के भन्छ नेपालीमा भन्न सक्छौ? विनिङलाई के भन्छ?
आउँदैन।
अन्नप्राशन भनेको चाहिँ भात खुवाउने, भात खुवाउने
अन्नप्राशन। भात खुवाउने।
है। अनि तिमीलाई चाहिँ नेपालको यस्तो कल्चरहरू हुन्छ नि त जुन होइन, यसरी गेट टुगेदर हुन्छ, हामी यसरी मनाउँछौँ, अनि जुन नेपाली कल्चरमा कस्तो लाग्छ?
हजुर, यसै दसैँहरू।
दसैँ भयो, यस्तो भात खिला विनिङ भयो होइन, विविध हुन्छ नि त
हजुर, मलाई एकदमै मनपर्छ।
है, इन्जोय गर्छौ।
इन्जोय गर्छु खाना, जस्तै डिफ्रेन्ट लाग्छ युके र नेपालीको खाना।
तिमीलाई नेपालको कुन चाड चाहिँ एकदमै मनपर्छ, कुन चाहिँ एकदमै रमाउँछौ?
त्यसै ए म
लोसार भयो, दसैँ भयो। दसैँ मनपर्छ एकदमै।
दसैँ मनपर्छ।
दसैँ चाहिँ किन मनपर्छ?
किनभने धेरै पैसा पाउँछ।
अनि मेरो भाइको नाम के पो?
रिन्चेन शेर्पा।
ए विन्च के हो?
रिन्चेन शेर्पा।
विन्सेन्ट शेर्पा है। ए ल, अहिले तिमी अब जिसिएससी दिन लागिसक्यौ कि दिइसक्यौ?
हजुर, दिइसकेँ।
दिइसक्यौ है, पास पनि गरिसक्यौ रिजल्टको पर्खाइमा?
अब रिजल्ट आउँछ नेक्स्ट मन्थ।
ए है, तिम्रो ब्रिटिस साथीहरू पनि छन्?
हजुर, धेरै छ।
ए है, उनीहरूले के भन्छन्? नेपालीहरूको कल्चर मन पराउँछन्, खाना मन पराउँछन्, के कुरा गर्छन्?
उनीहरूलाई मैले मोमोहरू खानु देखाएको छु क्या। मोमोहरू मनपर्छ भन्छ।
ए हो,
मोमो अनि चटपटी पनि भनेको तर धेरै पिरो भन्छ।
ए हो, ए ल, आज चाहिँ हामी एकदमै फन गर्छौँ है भाइ है।
पिरो चाहिँ खाँदैन। हजुर।
अब भाइको हामी चाहिँ नेपाली डान्स पनि हेर्छौँ नि आज होइन?
होइन, मेरो दिदीको
ननाच्ने? ए तिमी चाहिँ ननाच्ने नि? तिमी राम्रो नाच्छौ नि, पहिला त नाच्थ्यौ त।
फनी गर्छ तर मन पर्दैन।
जस्ट हामी अगाडि गएर ननाचे पनि पछाडि चाहिँ नाचौँ है। ल गाइस, अब हामीलाई हेरिराख्नु होला है, भरे हामी हाम्रो भाइको नाच पनि देखाउँछौँ, हेर्छौँ।
हजुर, नाच्छु। हजुर, बाई बाई।